हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने मेजर नेपाली विषय अन्तर्गत प्रायोगिक भाषा विज्ञान विषय कोड 433 को युनिट 2 है, नेपालको भाषिक स्थिति। योभन्दा अघि चाहिँ हामीले युनिट 1 को चाहिँ भ्याइसकेका छौँ। यदि तपाईँ चाहिँ युनिट 1 को हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। आज हामी चाहिँ युनिट 2 नेपालको भाषिक स्थितिसँग सम्बन्धित वस्तुगत प्रश्नहरू विगतमा सोधिएका अभ्यास गर्छौँ। त्यसले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथसाथै हरेक प्रश्नका चाहिँ उत्तर आफू चाहिँ अनुमान अवश्य गरी कमेन्ट गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालको कुन क्षेत्रमा बढी बहुभाषिक स्थिति देखिन्छ? अप्सन क भनेको छ पश्चिमाञ्चल, ख भनेको छ सुदूरपश्चिमा, ग भनेको छ पहाडी क्षेत्रमा, घ भनेको छ तराई क्षेत्रमा। जहाँ यसको राइट अप्सन घ हुन्छ, तराई क्षेत्रमा। प्रश्न नम्बर 2, नेपालमा तमाङ र गुरुङ आदि भाषीको नेपाली भाषा आर्जन प्रक्रिया प्राप्ति प्रक्रियाकै समानान्तर हुनको कारण के हो? अप्सन क समान कठिनाई स्तर हुनु, ख मिश्रित बसोबासको स्थिति हुनु, ग नेपालीको भूमिका व्यापक हुनु, घ नेपाली राष्ट्रभाषा हुनु। राइट अप्सन क समान कठिनाई स्तर हुनु। प्रश्न नम्बर 3, भाषिकाले भाषाको मान्यता पाउने प्रमुख आधार कुन हो? अप्सन क राजनीतिक सीमा विस्तार हुनु, ख धार्मिक प्रभावको विस्तार हुनु, ग भौगोलिक विस्तार हुनु, घ सांस्कृतिक प्रभाव विस्तार हुनु। राइट अप्सन ग हुन्छ भौगोलिक विस्तार हुनु। प्रश्न नम्बर 4, थारू भाषी वक्ता र शेर्पा भाषी वक्ताले भेटघाटका क्रममा नेपाली भाषा प्रयोग गर्दछन् भने नेपाली भाषालाई कस्तो भाषा भनिन्छ? अप्सन क स्थानीय भाषा, ख राष्ट्रिय भाषा, ग मातृभाषा, घ सम्पर्क भाषा। जहाँ यसको राइट अप्सन घ हुन्छ सम्पर्क भाषा। किन भन्दाखेरि भेटघाटको बेलामा चाहिँ उनीहरू बोल्छ भनेर भनेको नि त प्रश्नले, त्यसले गर्दा है। प्रश्न नम्बर 5, एउटा भाषाको प्रयोगमा सक्षम भएको तर अर्को भर्खरै सिक्दै गरेको अवस्थालाई के भनिन्छ? अप्सन क प्रारम्भिक द्विभाषिकता, ख सापेक्ष द्विभाषिकता, ग अस्थिर द्विभाषिकता, घ प्रवर्धनात्मक द्विभाषिकता। जहाँ यसको राइट अप्सन चाहिँ क हुन्छ है, प्रारम्भिक। भर्खर सिक्यो भनेको प्रारम्भिक है, भर्खरै सिक्दै गरेको अवस्थालाई प्रारम्भिक भनिन्छ नि त। प्रश्न नम्बर 6, फरक फरक परिवेशमा प्रयोग हुने भाषाहरूको सिकाइबाट प्राप्त हुने द्विभाषिकतालाई के भनिन्छ? अप्सन क अन्तर्जातीय, ख बहुजातीय, ग संयुक्त, घ निरपेक्ष। जहाँ यसको राइट अप्सन चाहिँ ख हुन्छ, बहुजातीय द्विभाषिकता। प्रश्न नम्बर 7, व्यक्तिले सिकेको दुईवटा भाषाहरूमा धारणाको स्तर समान छ तर त्यसको अभिव्यक्ति फरक फरक तरिकाबाट हुन्छ भने त्यस्तो द्विभाषिकतालाई के भनिन्छ? अप्सन क निरपेक्ष, ख सापेक्ष, ग प्रवर्धनात्मक, घ संयुक्त। राइट अप्सन घ संयुक्त द्विभाषिकता। प्रश्न नम्बर 8, व्यक्तिले सिकेको दोस्रो भाषाले उसको संज्ञानात्मक पक्षलाई कमजोर बनाउँछ भने त्यसलाई के भनिन्छ? अप्सन क अस्थिर, ख प्रवर्धनात्मक, ग अनवत, घ निरपेक्ष। जहाँ यसको राइट अप्सन ग हुन्छ अनवत द्विभाषिकता। प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2068 अनुसार नेपाली भाषा मातृभाषीहरूको सङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन क 48.61, ख 44.63, ग 43.43, घ 58.23। जहाँ यसको राइट अप्सन चाहिँ ग हुन्छ 43.46। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा प्रयोग हुने भाषाहरूको सङ्ख्या कति रहेको छ?
अप्सन क 92, ख 100, ग 123, घ 122। राइट अप्सन ग 123। 2068मा चाहिँ 123वटा, भने 2078मा आएर चाहिँ एउटा थपिएछ। 2078 अनुसार चाहिँ 124वटा भाषा छन् है। 68 अनुसार 123, 78 अनुसार चाहिँ 124। र आजको अन्तिम प्रश्न, राष्ट्रिय जनगणना 2068 अनुसार मैथिली भाषाको प्रयोक्ताको सङ्ख्या नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन क 11.67, ख 5.98, ग 12.34, घ 9.43। जहाँ यसको राइट अप्सन चाहिँ क हुन्छ 11.67। साथीहरू, भिडियो अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै साथ सहयोग गर्दै गर्नुहोला। यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने, आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने हाम्रो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक अवश्य गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। तपाईँ चाहिँ समयमै ज्ञान हासिल गरी आफ्नो परीक्षामा सफलता हासिल गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो चाहिँ एउटा हौसला स्वरूप लाइक अवश्य गर्नुहोला यस्तै भिडियो अझै निर्माण गर्नका लागि।